टेलिकम, राष्ट्रको सञ्चार।
त्यो पटक्के मुराले कान्छो पनि कहाँ मरेछ, झन् बा पनि थिएनन्। आजै यसो गफसप गरौँ भनेको कता मर्या हो, यसो आएदेखि त।
होइन नखरमाउली झ्यालकुमारी, अनि के गरेर मरिरहेको छस् त यहाँ?
देखेन तिम्रो हुनेवाला ज्वाइँलाई यसो इम्प्रेसन जमाउ भनेर लिपोत गरे नि।
होइन ए मर्न नसके कि झ्याले? होइन को हुनेवाला ज्वाइँ भने को? फेरि त्यो के हो त्यो इम्पेक्सन के फिक्सेसन के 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 भने तैँले त्यो?
को हुनु नि बा, उही त हो नि मुरली कान्छो।
होइन तँलाई अलिकति लाज सरम पनि छैन?
छैन त बा।
के रे छैन रे?
के गर्नु त बा?
ओहो जा किनेर लिएर।
के किनेर लिएर आउने बा?
अरे शिव तेरा बाउ।
सक्दिनँ म बाउ किनेर लिएर आउन, एउटै बाउ त घाँडो भइरहेछ, फुर्सद हुनु पर्यो नि।
अरे के रे के रे के भनिस् झ्यालकुमारी, के भनिस् तैँले?
बा किनेर लिएर आउँ भने।
बा किन भने हो त? तरकारी किनेर लिएर आ भने। अरे शिव कसो गरौँ झ्याले? जा।
हस् बा। बा एउटा कुरा भनौँ।
के?
बा अब एक्लै हुर्के कि बढे कि यो गाउँको फेमस झ्यालकुमारी एक्लै बजार बजार जाँदाखेरि बा यसो गरौँ।
के कसो?
लाई पनि साथै लैजान्छु नि बा।
जालिस बजार, त्यो पनि त्यो सरदारसँग साथ लागेर तँलाई।
अच्छा सरदार रे? के को सरदार? मलाई त भन्दा नि भनेन, आफू चाहिँ सरदार भइसकेछ। पख न, त्यो मुरली कान्छोलाई भेटाउन मात्र, त्यसको त म च्याप्प समातेर ठाडो बनाइदिन्छु। अरू होइन बा, टुप्पी टुप्पी।
चोरको सरदार खुरुक्क भित्र जा त बैफाले तँलाई त अब चुकुल लाएर मै जान्छु बजार सजार, तँलाई बाहिर निस्किन दिन्न अब, निस्केलिस् बाहिर तँ। ले।
लगाइदेऊ बा लगाइदेऊ, खाने मुखलाई जुङ्गाले छेक्ने भएदेखि तिमी सोमालियाको के दादा भइसक्थ्यौ।
हे भगवान, कस्तो साइडमा जन्मिछ यो छोरी त बाबा भाइ भाइ।
मलाई के थाहा त बा, जन्मिँदाखेरि म सानै थिएँ के अरे, अब आमालाई गएर सोध न कस्तो थिएँ भनेर।
मरिराख त, मै जान्छु बजार अब।
मर्दिन बा मर्दिन, अब मुरालेलाई आफ्नो नबनाइकन ज्यान जाला मर्दिन।
जो त आफैले गर्नु पर्यो नि। इच्छिर टाइट भयो कि भएन, यो लिक भएर जाने।
होइन है चन्दनी, यो पानी नआउने धारा पाइप जोडेर के गर्ला तैँले?
होइन हौ, देखेनौ टुल्के दाइ, यहाँ यो धाराबाट चाहिँ नि पाइप मेरो घरको चुलासम्म लगेर ग्यासमा जोड्न लागेको नि।
त्यो त मैले देखिहालेँ नि चन्दने भाइ, तर यो पानी नै नआउने धारामा पाइप जोडेर अनि चुलोमा लगेर के गर्ला त?
होइन हौ टुल्के दाइ, कहाँ यो मैले पानी लानलाई चाहिँ धारामा पाइप जोडेको हो र, यहाँ त मैले अर्कै थोक लानु छ के।
के रे, पानीको लागि होइन अर्कै कामको लागि रे? होइन ए चन्दने भाइ, हामी पनि थाहा पाउन त के कामको लागि हो यो पाइप लगेको।
हेर टुल्के दाइ, अब पानी आउने धाराबाट ग्यास आउँदैछ अरे के, तीमाथि गाउँमा यो एउटा धारो छ, त्यही भएर पछि आफूले पाइँदैन भनेर बेलैमा जो गरेको नि, हतार हतार बजारबाट कुद्दै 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 आएर चाहिँ पाइप जोड्न थालेको। हेर न मेरो दिमाग दिमाग।
त्यत नाम चाहिँ चन्दने, काम चाहिँ नि कन्दने, शरीरको तत्त्व अत्तो न पत्तो भने जस्तो। उही के अरे चाहिँ भन्छन् नि, 12 13 14 असिनिया बौद्ध। अब तेरो चाहिँ नि दिमागमा गुदी रहन्छ, बिहान बिहान दौड ल्याएर कुरा गरे। अब गाउँभरिमा एउटा धारो छ, त्यसमा पनि पानी आउँदैन, त्यसमा पनि पाइप लाएर ग्यास चाहिँ नि उहाँ चुलामा पुऱ्याउने रे। ताइन तुई हातमा लाग्यो दुई। मान्छे हेर न मान्छे, नाम चाहिँ चन्दने। तेरो नाम चन्दने होइन, तेरो नाम त कन्दने।
अरे शिव, बाले पनि ढोका चुकुल्लाएर गइहाले, आफूलाई त्यो मुरलेलाई भेट्न नपाएर कस्तो तडप भइसक्यो। कहाँ गइरह होला त्यो मुरले पनि। अरे शिव,
नेपाल टेलिकमको ल्यान्डलाइन, जीएसएम, सीडीएमए तथा भीस्याट फोनबाट एक्सेस कोड 1424 डायल गरी अब संयुक्त राज्य अमेरिका तथा क्यानाडामा प्रति मिनेट 1 रुपैयाँ 75 पैसामा कुरा गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आउन चाँडो मुरली कान्छो। खै त मुरले
यो मुरलीको धुन पर्छ तिमीले सुन्न, म चुकुल खोलिदिन्छु, तिमी तल आऊ छुनुमुनु गर्न।
नटी केटो पखाइहाल। बसौँ।
अनि तिम्रो त्यो टुल्के बाउ खोइ त?
बजार गए।
बजार गए? के कुरो गर्थ्यो झ्याल कुमारी? तिमी चाहिँ नगएर त्यो टुल्के बाउलाई चाहिँ किन पठा त?
किन हुनु नि, तिम्रो च्याप्प समातेर ठाडो बनाउँछु भनेको अरू केही होइन, टुपी आवेशमा आएर आफै कुदे बजारतिर।
ए आफै कुदे?
ठिक छ, बुढो उतैतिर बसिरह्यो भने हुन्छ है। कन्टिन्यू
कन्टिन्यू।
नगर न, मलाई कस्तो काउकुती लाग्छ कि
अनि दाँत पनि माझेनौ कि क्या हो?
सास गरायो। अहिले फेरि त्यो बुढो टुल्के बुढो आयो भने फेरि
नलिउ न ती बाको नाम यस्तो रोमान्सको बेला।
एकचोटि फेरि है।
सुकु,
किन मेरो सुकुमार?
हेर न, मैले तिम्रो लागि एउटा उपहार ल्याइदिएको थिएँ।
के उपहार ल्याइदिएको छौ?
बस।
आहा, कति राम्रो।
त्यसो भए खोल न त।
छ्या, के खोल्ने भनेको? मलाई त कस्तो लाज लाग्छ।
ल, मैले त यो धागो पो भनेको, चुराको धागो के?
ए, चुराको धागो पो भनेको? मैले त अर्कै सोचेको।
लाती, यस्तो खुल्ला ठाउँमा पनि म त्यस्तो कुरा गरौँला तिमीलाई?
छ्या, तिमी त जहिले झट्का मात्रै लाउँछौ।
म त यस्तै हो, विद्युतको पावर जस्तै, जसलाई छोयो त्यसलाई झट्का लागिहाल्छ।
तिमी आफै लगाइदेऊ न, मलाई त जसले उपहार ल्याइदियो त्यसले लगाएको कस्तो मनपर्छ।
हेट लाती, पहिल्यै भन्नु पर्दैन थियो, नत्र म अर्कै उपहार ल्याइदिन्थेँ।
के भयो त मेरो सुकुमार, फेरि पछि ल्याइदेऊ न त है।
सुकु छ नि सुकु, तिमीलाई छ नि जसले जे उपहार ल्याइदिएको छ त्यसैले उपहार लगाइदिएको मनपर्छ हो।
हो त, तिमीले पनि उपहार ल्याइदिएछौ र?
हो त, त्यही भएर त मैले सोधेको नि मेरो सुकु। भित्र हिँड न, म लगाइदिइहाल्छु नि।
यहीँ लगाइदेऊ न, किन भित्र जानु पर्यो र?
होइन क्या सुकु, उपहार नै त्यस्तै छ क्या, यहाँ बाहिर लगाइदिन मिल्दैन क्या।
ए हो र? के हो त्यस्तो उपहार? भित्रै गएर लाउनु, पहिले बाहिर देखाऊ अनि भित्र गएर लाउन नि हुन्न?
सुकु, भित्रै गएर हेरेर भित्रै लाउनु पाए हुन्थ्यो।
नाइ के बाहिरै हेर्ने, एकचोटि हेर्ने अनि त्यसपछि भित्र जाने नि हुँदैन र?
ठिक छ, अब तिमीले भनिहाल्यौ, म देखाउँछु ल त। आफै हेर्छौ? हेर हेर।
हुन्छ।
सुकु, मेरी सुकु, के भन्ने, झन् उपहार ल्याइदिएपछि खुसी होलिन् भने त रिसाएर रुन पो थालिन्। के भयो भन त?
कलरै राम्रो छैन।
कलर पो मन नपरेको? ठिक छ, तिमीलाई कस्तो कलर मन पर्थ्यो?
रातो।
रातो? चिन्ता नगर, सट्ट काटेर त्यो रगतमा लटपट्याएर रातो बनाएर तिमीलाई अहिले लगाइदिन्छु।
मलाई त्यति धेरै माया गर्छौ तिमी?
वास्तवमा मेरो ढाँट्ने बानी छैन, एउटा शब्द छोडेछु मैले, कुखुराको रगतमा लतपट्याउने भने क्या।
मेरो लागि त्यति पनि गर्न सक्दैनौ?
अब तिमीले एउटा गीत सुनेकी छैनौ? तिम्रो घरमा रेडियो छैन?
छैन, टिभी मात्रै छ।
टिभीमा पनि आउँछ, रेडियोमा पनि आउँछ एउटा गीत, मै मरे तिमीलाई कसले माया गर्छ, यो गीत सुनेकी छैनौ?
सुनेछु।
अब भन नि त, यो उपहारलाई बोकाको रगतमा रातो बनाऊ कि कुखुराको रगतमा?
ओ झिल्के पण्डित, तँलाई बोकाको रगतको होइन, कुखुराको रगत। अब तँलाई काटेर तेरो रगतसँग लटपटिन्छ। मेरो गर्लफ्रेन्डलाई पो गफ दिएर बस्दो रहेछ।
सुकु, यो नेताहरूले जस्तो जे बोल्ने त्यो नगर्ने।
नेता होइन, मेरो गर्लफ्रेन्डलाई गफ दिने।
सुकु, अब यो साँडेले त मार्छ पो त।
ए पण्डित बा नमस्कार।
ल ल, भाग्यमानी भएस्।
तपाईँले एकचोटि हेल्प गर्नु पर्यो।
के हेल्प बाबाई?
मेरो घरमा भैँसीले दुधै दिएन।
ल, तेरो भैँसीले दुध नदिए मैले के गर्नु र, के गर्नु?
तपाईँ गएपछि न दिन्छ कि?
हेर बाबाई, मैले भन्दा पनि मभन्दा लक्का जवान तँ छस्। एकचोटि भैँसीको अगाडि गएर गरेस्, त्यसपछि दुध दिएन भने मलाई होइन तेरो बाउलाई गएर भन है।
त्यो खालको मान्छे रहेछ।
तपाईको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ, तपाईको पसलमा रिचार्ज हुन्छ होला?
सजिलो रिचार्ज छ नि।
सजिलो रिचार्ज?
सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एमपस प्रविधि मार्फत हुने पिनलेस टपअप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईँको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ।
आहा, कति सजिलो!
यो सेवाबाट जीएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जीएसएम पोस्टपेड, PSTN र ADSL को बिल समेत भुक्तानी गर्न सकिन्छ।
ए हो र? त्यसो भए मेरो घरको ल्यान्डलाइन र ADSL को बिल पनि भुक्तानी गरिदिनुस् न त।
भइहाल्छ नि। कति रकम तिर्ने हो? बरु फोन नम्बर कति होला?
नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोला कोला
कोला कोला तँलाई के हो रे यो? के हो यो?
मरा टुल्के, तेरो दिमागमा किरा पर्या तँलाई थाहा छैन? हुन त तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? म झिल्के पण्डित। अब गाउँमा अब न्वारन गरिदिने, श्राद्ध गरिदिने, कोही मान्छे मऱ्यो भने 13 दिनको काम गरिदिने, श्राद्ध गरिदिने, यस्तो झिल्के पण्डित हुँ म।
अनि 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 यो के त यो फेरि के हो यो?
अब हेर्न, प्रविधि रे प्रविधि, कुन चाहिँ बचियाले त्यो सेल्फी मोबाइलको ठाँडो उत्पादन गरेछ, पछि अब मलाई उपहार आयो अनि त्यो मोबाइलमा गर्दा गर्दै
तँलाई किन नि
मेरो यो तुल्की बाबु आयुष्मान आइदियो, मेरो यो आदत हो,
रियाक्सन सुन्या
ल भयो भयो भयो, पर्दैन पर्दैन। फेरि अझै अझै तँलाई फेरि जा।
कसटी बा।
भयो भने भयो, हिँड हिँड बजार जाऊँ। तर म बजार जाऊँ, उतै गएर चाहिँ नि गरौँ
मेरो यो आदत हो भने
तर आदत होस् कि अझ तँलाई
कस्तो कबाबमा हड्डी रहेछ।
चिया खान जाऊँ त भयो नि। ला पैसै ल्याउन बिर्सेछु नि। अब तिमी जाँदै गर, पैसा लिएर आउँछु। पैसा
20-30 रुपियाँ बढी ल्याएछ है, लालमोहन पनि खानुपर्छ।
अझै हेर्छ, तँलाई डामेर छोड्या साँडे, अझ हेर्छ। खोइ कहाँ मरिहाल् कि
बा म त यता छैन।
तँलाई तँलाई तँलाई। ए भगवान्, होइन कसरी जोगाउने हो बाबा?
ए बा, डामेर छोडेको साँडे चाहिँ भरि नहाल न, आफूलाई कस्तो चित्त दुखेर पित्त नै फुट्ला जस्तो हुन्छ। बिहेपछि त दसैँमा टिको लाएर दक्षिणा पो दिने जात हो त बा ज्वाइँ त।
दक्षिणा दक्षिणा हेर, टिको लाएर दक्षिणा होइन, त्यो साँडे आयो भनेदेखि त्यसका खुट्टा सुट्टा काटेर त्यही खुट्टाको त्यो नोलीहारको बाँसुरी बनाएर मै बजाइदिन्छु पारेर। के जाने तैँले मलाई?
टोलको ससुर बा, अब खुट्टै काटेपछि छोरीले कसले पाल्ने?
तँलाई साँडे फेरि मरेछ ए।
मोरो
तँलाई त अब फेरि तँलाई फर्केर आऊ त यहाँ।
मोरो नजाऊ न भने।
हे भगवान्, घरमा तरुनी बरी नि छोरी भयो भने बचाउनै मुस्किल भयो प्रभु।
तुल्के चिया खान नानीलाई पनि लैजाने हो कि?
हे भगवान्।
मुरली, तिमी कति राम्रो बजाउँछौ है।
हजुर
मुरली,
बजाउनु त यस्तो राम्रोसँग बजाउँछु कि कुरै नगरौँ, तर तिमीले मलाई बजाउनै दिएको छैन।
के बजाउँदै छैन भनेको मुरली?
तिम्रो सामु आएर पिरिरिरी पारेर मुरली बजाउन दिएको छैन भनेको।
ओहो मुरली, ल हेर, उता मेरी छोरीसँग मुरलीको धुन, यता अर्कै टुनटुन। पक पक मुरली पक, अब तैँले जति मुरलीको धुन बजाउनु थियो बजाइस्, अब म तेरो मुरली बजाउँछु बुझिस्? पक, अब तेरो मुरली बज्छ। अब यसलाई पक।
जहिले पनि तिमी त्यो सुकुमारीसँग मात्रै बसिरहेको देख्छु, त्यो मोरलाई देख्ने बित्तिकै कस्तो रिस उठ्छ मलाई।
म अगाडि नै छु त, अहिले बजाउन, सुकुमार पनि छैन।
फेरि त्यो सुकुमारी मोरो आइहाल्यो भने त मेरो आफ्नै मुरली बजाइदिन्छ त्यसले।
छ्या, तिमी त कस्तो डर छेरुवा रहेछौ। अनि छ नि मुरली, तिम्रो त झ्यालकुमारीको लभ सब परेको हो।
ओहो, कस्तो नाम लिएको, कस्तो नाम लिएको, त्यस्तोसँग पनि मेरो लभ पर्ला त। त्यो काहीँ नभएको त्यो छुचुन्द्री जस्तो चुस्स अनुहार पऱ्यो कि त्योसँग नि मेरो लभ पर्छ। लभ त तिमीसँग पर्छ मेरो, त्योसँग त गफ मात्रै भयो। ए सुन न, थाहा छ त्यो झ्याउकिरी छ नि, त्यो झ्यालकुमारी, त्योसँग त मेरो त खासै केही परेको छैन। टिपी हो त्यो त, टिपी
टिपी भनेको त के हो नि?
Time pass.
होइन हो टुल्के दाई, तपाईँ त साह्रै निराश देखिन्छु। त्यो मुरली कान्छा र झ्यालकुमारीले साह्रै दुःख दियो कि के हो?
मलाई साह्रै दुःख दियो कि क्या हो भनेर दङ्ग परेर बस, तँलाई पनि दुःख दिँदैछ त्यसले। तेरो त्यो सुकुमारी छ नि, सुकुमारी हो, त्यसलाई ऊ त्यहाँ बसेर मुरली बजाउन लागेको छ। जा बरु छिटो।
होइन कसले दाई, कसले भन्नुभएको तपाईँले?
कसले भन्नु नि, त्यही मुरली कान्छोले
त्यसलाई दाई म अब छोड्दिनँ दाई, त्यसलाई म छोड्दिनँ दाई, पर्खनुहोस् दाई, त्यसलाई म छोड्दिनँ अब दाई।
हो। छोड्नुहुन्न, त्यसलाई त बजाउनु पर्छ। हो हो, खप्पर आन, हो फुटाइदिए, खप्पर फुटाइदिए।
कहाँ छ त्यो?
बडो मैले सकेको थिएँ नि, यसले चाहिँ आज फुटाउने भयो।
ए हो,
लभ तिमीसँगै गर्छु है।
ए म टाइम पास टिपी, अब खेल्छु तिमीसँग पिटी।
ए मुरली, तैँले के गरिस् रे?